लगातारको वर्षापछि काठमाडौँमा लगभग लगभग पानीको सतह जुन नदीहरू छन्, विशेष गरी काठमाडौँ उपत्यकाभित्र बग्ने बागमती, विष्णुमती लगायतका नदीहरूको जुन यो पानीको सतह थियो, बाढी आइसकेपछि जुन पानीको सतह थियो त्यसले काठमाडौँलाई एक प्रकारको त्रासमा पारेको थियो। विशेष गरी चाहिँ जुन नदी किनारका बस्तीहरू थिए, जुन सुकुम्बासी बस्तीहरू थिए, ती बस्तीहरूलाई चाहिँ उच्च जोखिममा परेको अवस्थामा चाहिँ शनिबार रातभरि नै खोला नदी किनारका मानिसहरू चाहिँ त्रासमा बाँच्न बाध्य भएका थिए। किनभने जुनसुकै बेला पनि नदी चाहिँ आफ्नो घरमा छिरेर आफूलाई चाहिँ एउटा खतरा महसुस भएकाले पनि मानिसहरू रातभरि जागा बस्न चाहिँ बाध्य भएका थिए। यद्यपि आज आइतबारको बिहान हेर्ने हो भने एका बिहानैको अवस्था कस्तो छ भन्दाखेरि काठमाडौँमा आज भने घाम लागेर घमाइलोको अवस्था छ। जुन यो पानीको सतह पनि यहाँहरूले देख्न सक्नुहुन्छ, पानीको सतह पनि यति बेला घटेको अवस्था छ र यो जोखिम समग्रमा हेर्ने हो भने जुन जोखिम थियो हिजो साँझसम्म र मध्यरातिसम्म पनि जुन प्रकारको जोखिम थियो यति बेला त्यो हराएर गएको छ, यति बेला कम भइसकेको छ। किनभने पानीको सतह पनि निकै तल गइसकेको छ र यही अवस्थामा चाहिँ अब कुनै पनि प्रकारको यो मानवीय अथवा भौतिक क्षति हुने अवस्था छैन। आइतबारको मध्याह्न समय, आइतबारको अवस्था, आइतबारको दिनभरिको अवस्था हेर्ने हो भने यही तरिकाले अब पानी नपर्ने भनेको पनि मौसम पूर्वानुमान महाशाखाले पनि बताइसकेको छ र काठमाडौँ उपत्यकामा चाहिँ विशेष गरी यो बाढीको चाहिँ जोखिम अहिले टरेको र अहिले कोशी प्रदेश छ, कोशी प्रदेशमा चाहिँ यति बेला मौसम सक्रिय भएको र यो बागमती प्रदेशबाट अथवा काठमाडौँ उपत्यकाबाट चाहिँ जुन यो पानी पार्ने प्रणाली छ त्यो प्रणाली चाहिँ सरेर पूर्वतिर गएकाले पनि यति बेला अब भने काठमाडौँमा चाहिँ त्यो जोखिम नरहेको भनेर मौसम पूर्वानुमान महाशाखाले जनाएसँगै चाहिँ यति बेला अब काठमाडौँमा चाहिँ जनजीवन पनि सामान्य बन्दै गएको छ। मानिसहरू आफ्नो कर्मथलो अथवा आफ्नो काममा जाने क्रम जारी छ भनेपछि अब निर्बाध रूपमा सवारी साधनहरू पनि गुडी नै रहेका छन् यस्तो अवस्थामा र मानिसहरू पनि स्वतन्त्र रूपमा आवत जावत गर्ने क्रम पनि जारी नै रहेको छ अहिलेको अवस्थामा हेर्ने हो भने ताजा अवस्थामा। विशेष गरी चाहिँ लगातारको वर्षापछि जुन प्रकारको त्रासमा थिए यो खोला नदी किनारका मानिसहरू, विशेष गरी सुकुम्बासीहरू चाहिँ जुन अव्यवस्थित तरिकाले वर्षौँदेखि बस्दै आएका छन्, ती मानिसहरूले चाहिँ कस्तो खालको राहत पाए त? अब जुन अब पानी पर्न पनि रोकिएको छ, पानी पर्न रोकिएसँगै चाहिँ अब खोला नदी किनारका चाहिँ यो तह घट्ने क्रममै भएकाले अब केही दिनपछि पानी नपरे अब केही दिनपछि चाहिँ यो अवस्था सामान्य रूपमा जुन पहिलेको अवस्था, जुन पानी नपर्दाको अवस्था छ त्यो अवस्थामा फर्किने नै छ। र योपछि चाहिँ कस्तो खालको राहत पाए त उनीहरूले, कस्तो खालको चाहिँ एउटा अवस्था, एउटा जुन गम्भीर अवस्थाबाट, एउटा प्रकारको त्रासपूर्ण अवस्थाबाट चाहिँ राहत पाइसकेपछि चाहिँ कस्तो प्रतिक्रिया छ त यो नदी किनारमा बस्ने सुकुम्बासीहरूको बस्तीहरू मानिसहरूको अवस्था त उहाँहरूको हामी विचार बुझ्नेछौँ र उहाँहरूले चाहिँ अबका दिनहरूमा जुन यो प्रहरीले पनि यस अवस्थामा जुन भूमिका खेलेको थियो, विशेष गरी चाहिँ हिजो रातिदेखि नै हामीले रिपोर्टिङ गर्ने क्रममा चाहिँ सुरक्षा संयन्त्रका मानिसहरूले अथवा प्रहरीहरूले चाहिँ खोला किनारमा बसिआएका मानिसहरूलाई चाहिँ माइकिङै गरेर सुरक्षित स्थानमा स्थानान्तरण गरेको अवस्था पनि थियो, त्यो हामीले पनि रिपोर्टिङ गरेकै थियौँ। र त्यही अवस्थामा हुँदाखेरि चाहिँ फेरि आज फर्किसकेका छन् ती मानिसहरू, आफ्नै यथास्थितिमै फर्किसकेका छन् र अबको अवस्थामा चाहिँ कस्तो महसुस गरिरहेका छन् त ती मानिसहरूले, ती खोला नदी किनारमा बस्ने सुकुम्बासी मानिसहरूले चाहिँ कस्तो सुरक्षित महसुस गरिरहेछन् त भन्ने विषयमा हामी यहाँहरूलाई उहाँहरूको धारणा सुनाउनेछौँ।
बेलुका जस्तो अब हामीलाई चाहिँ स्कुलतिर पनि जानुपर्छ भन्दै थिए बस्नलाई, अनि त्यो स्कुलतिर चाहिँ गइएन। पानी पऱ्यो, पानी बढेको बढे, नदी चाहिँ पुरा फुल भइसकेको थियो होइन। अनि त्यो पछाडि आएर चाहिँ त्यहाँ हेर्दाखेरि अब पानी अब ठिकै छ, जे होस् नाग्दैन भन्ने नै शङ्का भएर त्यस्तो भएर अनि आएर चाहिँ यतै गाउँतिरै सुत्यो त सुत्न चाहिँ गइएन। तर पानी चाहिँ एकदम टन्नै थियो क्या, 1 बजे राति गएर हेर्दा पनि पानी पुरै भरिएकै भरिन भरिन लागेको थियो, अब यति यति बाँकी थियो खोला। अनि त्यो पछाडि चाहिँ आएर अब यति चाहिँ भरिँदैन होला जस्तो लागेर यतै गाउँतिरै सुत्यो। अनि बिहान उठेपछि पानी पनि रह्यो, अहिले घाम पनि लाग्यो होइन, यता अब अलि सुक्यो। अनि अहिले चाहिँ के भने आनन्द छ।
यस्तो छ, राहत अहिले यतिखेरको समयमा धेरै राहत र पानी घटेको छ र मौसमले पनि साथ दिएको छ, पानी परेको छैन, खोलाको बहाव भनेदेखि घटेको छ, सबैलाई भनेदेखि नदी किनारमा बसेकोलाई सबैलाई राहत महसुस गरेको छ। र पनि के हो त भन्दाखेरि पनि पहिला ठ्याक्कै यही वर्ष ठ्याक्कै एक वर्ष अगाडि 12 गते, यही महिनाको 12 गते चाहिँ हामीहरू भनेदेखि यहाँ जस्तो अवस्थामा डुबिएका थियौँ, जस्तो अवस्थाले यहाँ भनेदेखि पानी पसेका थियौँ, त्यतिखेरको जुन समयमा यहाँका मान्छेहरू भनेदेखि भिजेर पानी चुहाउँदै भनेदेखि यहाँबाट भागेको, यहाँबाट भनेदेखि ज्यान बचाएर निस्किएको, त्यो त्यतिखेरको चाहिँ सम्झना, त्यतिखेरको भनेदेखि चाहिँ घटनालाई अहिलेको खोलाले पनि भनेदेखि फेरि त्यस्तै बनाउँछन् कि भन्ने खालको चाहिँ एकदमै त्रसित चाहिँ थियो।
विशेष गरी आइतबारको दिन अर्थात् घाम लागेको पनि छ, जुन यो बर्सात पछिको आइतबारको दिन जुन यो आकाश खुलेको छ, अहिले घाम लागेको अवस्था छ र बिस्तारै पनि अब पानीको सतहहरू घट्ने क्रममै छन्। र यहाँ जुन सङ्गम स्थल छ, विशेष गरी विष्णुमती र बागमतीको सङ्गम स्थलमा छ, यो स्थानमा आइसक्दासम्म पनि हिजो भने एउटा भयावह अवस्था लिएर एउटा छुट्टै स्वरूपमा यो सङ्गम, यो दुइटै नदी मिसिएको एउटा भिन्न रूपमा, भिन्न स्वरूपमा अगाडि बढिरहेको थियो भने आज भने अवस्था केही सामान्य छ, केही सामान्य रूपमा चाहिँ नदी बगिरहेको छ र यसको रेन्ज जुन पानीको लेभल छ त्यो पनि घट्ने क्रममा छ। र यसले गर्दा चाहिँ अब समग्रमा काठमाडौँमा चाहिँ अब जुन यो बाढीको जोखिम थियो त्यो भने टरेको भन्न सकिन्छ, किनभने अब पानी पर्ने अवस्था पनि खासै देखिँदैन, किनभने बादल पनि लागेको अवस्था छैन र घाम लागिरहेको अवस्थामा चाहिँ अब पानी नपरेको खण्डमा बिस्तारै बिस्तारै सामान्य दिनचर्यामा फर्किने छन् यो काठमाडौँ उपत्यका। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सुरज ढकालका साथमा राजु आचार्य, काठमाडौँ।